मोरङको रंगेली स्थित संसारीमाई मन्दिर परिसरमा थप संरचना निर्माण कार्य भइरहेको छ। पछिल्लो समय भक्तजनको चाप बढेसँगै संरचना थपिने कार्य भएको हो। विगत 5 वर्षदेखि संसारीमाई मन्दिर परिसरमा विभिन्न संरचनाहरू बनिरहेका छन्।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
रंगेली नगरपालिका 7 अवस्थित यस मन्दिरमा दैनिक 1000 भन्दा बढी संख्यामा भक्तजनको उपस्थिति हुने गरेको छ। संसारीमाई मन्दिर व्यवस्थापन समितिका सहसचिव ईश्वर प्रसाद पोखरेलका अनुसार प्रदेश सरकारको सहयोगमा संरचना निर्माण भइरहेको हो।
प्रदेश सरकारको सहयोगमा लगभग 10 करोड 14 करोडको लागतमा निर्माण कार्यहरू भइरहेछ। त्यही कार्य अन्तर्गतको यहाँ ढुङ्गा लाउने पनि कार्यक्रम थियो अनि हामीले त्यो ठेका अन्तर्गतको ढुङ्गा यो ठेकदार पक्षले लगाइदिनुहुन्छ र बाँकी रहेको त्यसमा अरू यहाँ धेरै पुग्दैन, उहाँहरूसँग 6000 स्क्वायर फुट ढुङ्गा छ र बाँकी 10-15 हजार अरू नपुग ढुङ्गा चाहिँ समितिले आफ्नै तर्फबाट किनेर पनि लगाउने, भक्तजनहरूले दिएको सहयोगबाट पनि यो कम्पाउन्डभरि ढुङ्गा लाउने, पशुपतिनाथमा लागेको जस्तो नेपालको कलाकृतिलाई झल्काउने हिसाबले नेचुरल कुराहरू प्रयोग गरेर यो मन्दिरलाई राम्रोसँग गर्ने भन्ने हाम्रो योजना अन्तर्गत नै हामीले अहिले यो काम अगाडि बढिरहेको छ।
यस मन्दिरमा मोरङ सुनसरीका भक्तजन बढी आउने गरेका छन्। साथै संसारीमाई मन्दिरको चर्चा बढेसँगै भारतबाट आउने भक्तजनको संख्या समेत बढ्न थालेको छ। शताब्दीौंदेखिको यो मन्दिर पछिल्लो समय चर्चामा आइरहेको छ। अन्य दिन 2000को संख्यामा भक्तजन आउने गरेका छन् भने शनिबार 10,000 भन्दा बढी भक्तजनको उपस्थिति रहने गरेको छ। मागेको मनोकांक्षा पूरा हुन्छ भन्ने जनविश्वास समेत रहेको छ। यस मन्दिरका व्यवस्थापक गणेश कार्कीका अनुसार अहिले मन्दिरमा 3 पुजारीहरू रहेका छन्। यहाँ आउने श्रद्धालुले लड्डु, परेवा, बोका, माताको श्रृङ्गार सामग्री लगायतका वस्तु प्रसादको रूपमा चढाउने गरेका छन्। मन्दिरको केन्द्रमा विशाल वृक्षको छायामा संसारी माईको मूर्ति अवस्थित छ। उक्त मूर्ति वरिपरि भने नवदुर्गाका विभिन्न रूपहरू राखिएको छ। शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, महागौरी र कालरात्रिको मूर्ति राखिएको छ। यहाँ नौ देवीको सङ्गम पूजा अर्चना गरिने गरिएको छ।